तराईमा तनाव मत्थर भएसँगै 4 दिनपछि काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ। सुनसरी घटनाको न्यायिक छानबिन गर्न काङ्ग्रेसको माग, संसदमा दबाब दिने निर्णय। सप्तरीको राजविराज र बोधे बसाइनको निषेधाज्ञा पनि पूर्ण रूपमा हटाइयो। ओली प्रचण्डको सरप्राइज, सत्ता सहकार्य, धोकाधाडी राजनीतिको पुनरावृत्ति। सरकार बनाउने र गिराउनेमै केन्द्रित हुनु गल्ती भयो, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति। विगतका कमजोरीको सामूहिक टोली बनाएर अनुसन्धान गरौं, निराश हुनुपर्ने कारण नभएको प्रचण्डको जिकिर। प्रचण्ड माधव सामु नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने मूलधारको राजनीतिबाट टाढिने ठाउँ पुगिसक्यो, समीक्षा गरौं। एमाले पंक्तिलाई शंकरको निर्देशन, सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनु। नेकपा विघटनको समीक्षा बिना वाम एकता सम्भव नभएको एमाले महासचिव पोखरेलको जोड। वामपन्थी एकताबारे नेकपा सहसंयोजक माधव नेपालको भनाई, पार्टीको विचार मिलेर मात्र नहुँदो रहेछ। सरकारका राष्ट्रिय स्वाधीनता विरोधी गतिविधि विरुद्ध वामपन्थी सहकार्य आवश्यक रहेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जेनजी आन्दोलनपछि वामपन्थी दललाई ठूलो धक्का लाग्यो, नेकपा मालेका महासचिव सीपी मैनालीको भनाई। मलेसिया रोजगारीमा सिन्डिकेटको आरोप श्रम मन्त्रालयले गर्यो अस्वीकार। स्पष्टीकरणपछि साउदी सिप परीक्षण केन्द्रमाथि थप कारवाहीको तयारी। शिक्षा मन्त्री सस्मित पोखरेलसँग मंगोलियाका पूर्व प्रधानमन्त्रीको भेट। अधिवेशन हुन बाँकी रहेका जिल्ला र प्रदेशका लागि राजसभाले पठायो 3 बुँदे सर्कुलर। उपसभामुखमाथि श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीको आक्रोश, त्यस्तो रुबी हामीलाई चाहिँदैन। राष्ट्रिय सभाको शून्य समय, महँगी सीमा विवाद र दलित आन्दोलनप्रति सरकारको ध्यानाकर्षण। सरकारको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माको आलोचना, कानुनी प्रक्रिया मिचियो, पपुलिजमले युवा भ्रमित पारियो। जनार्दन शर्मा, सीके राउत र उपेन्द्र यादव सहितका नेताहरू छलफलमा। 7 राजनीतिक दलले गरे अग्रगामी मोर्चा घोषणा गर्ने निर्णय। मानव बेचबिखनको नयाँ स्वरूप र बढ्दो सामाजिक अस्थिरताप्रति नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरेद्वारा सरकारको ध्यानाकर्षण। मुलुकका समसामयिक समस्याप्रति सरकार संवेदनहीन र गैर जिम्मेवार बनेको नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद सम्झना देवकोटाको आरोप। मुलुकको सामाजिक सद्भाव र शान्ति सुरक्षाप्रति राज्य गम्भीर हुनुपर्नेमा नेपाली काङ्ग्रेस सांसद किरण बाबु श्रेष्ठको जोड। कूटनीतिक पहल गरी सुस्ता विवाद समाधान गर्न सरकारसँग माग। प्रधानमन्त्री बालेन शाहको पर्यटन प्रवर्धन अभियानलाई सघाउन बढी मालिकामा ए मेरो हजुर 5 छायाङ्कन हुने। कोशी मुख्यमन्त्रीको विशेष शीर्ष नेतासँग बसेर टुङ्ग्याउने सहमति। म पार्टीको सचिव र इन्चार्ज हुँ, निर्णय कार्यान्वयन गर्छु, नेकपा एमालेका सचिव शेरधन राईको भनाई। रोल्पामा भूकम्पको धक्का महसुस, वीर अस्पतालमा नर्सहरूको प्रदर्शन। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। आइसियुमा अनसनरत नर्स ज्योति राणाभाट संवादबाट समाधान खोज्ने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्रतिबद्धता। आरोहीहरूको साहस र लगावले विश्वभरलाई प्रेरित गरेको छ, पर्यटन मन्त्रालयको जिकिर। अदालतले म्याद थप्न मानेनन्, एक दिनमै छुटे मेडिकल व्यवसायी दुर्गा प्रसाई। मनसुनी रेखा नेपाल नजिक कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको पूर्वानुमान। मधेसमा पानीको हाहाकार, सुरक्षित पिउने पानीको पहुँचमा 20% घरधुरी। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। नेपाल आयल निगमको दावी विरुद्ध टेकुको धरातली यथार्थ। राष्ट्रिय सभामा महँगी र एलपी ग्यास अभावबारे सरकारको ध्यानाकर्षण। मध्य प्रदेशमा खानेपानी र जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन राष्ट्रिय सभामा पेश। 60% हातेपम्प सुकेको खुलासा। डिजिटल हिंसा नियन्त्रण गर्न कानुनी सुधार अपरिहार्य रहेको सामाजिक सुरक्षा मन्त्री सीता बादीको दावी। जनशक्ति र प्रविधि अभावमा साइबर अपराध अनुसन्धान चुनौतीपूर्ण रहेको गृह सचिव राजकुमार श्रेष्ठको भनाई। साइबर ब्युरोमा अपराध अनुसन्धान गर्न आवश्यक डिजिटल फोरेन्सिक ल्याब नै नभएको महानिरीक्षक दानबहादुर कार्कीद्वारा जानकारी। मुगलिङ नारायणघाट सडक खण्ड सञ्चालनमा। सुनकोशी नदीमा बेपत्ता 3 जनाको पहिचान खुल्यो, गोताखोरको सहयोगले खोजी तीव्र। विराटनगरका उद्योगी प्रकाश मुन्दाडाको घरमा 5 घण्टा छापा, रित्तो हात फर्कियो प्रहरी। 3 महिनाको अवधिमा 3316 लागु औषध कारोबारी पक्राउ। खाद्य वस्तु र मापदण्ड विपरीत कारोबार गर्ने 4 व्यवसायलाई 20,000 जरिवाना। विषालु सर्प तथा वन्यजन्तुले टोकेका बिरामीको डिजिटल अभिलेख राख्दै भेरी अस्पताल। सडक दुर्घटना न्यूनीकरण र नागरिकको रक्षा नै ट्राफिक प्रहरीको मुख्य लक्ष्य रहेको एसएसपी सुरेश प्रसाद काफ्लेको भनाई। यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन कार्यविधि आवश्यक रहेको अध्यक्ष पुण्य प्रसाद सिटौलाको जोड। सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि 3 तहका सरकार बीच समन्वय आवश्यक रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका पूर्व अध्यक्ष विजय बहादुर सुवारको भनाई। सुनको 25 किलोको बिक्री सीमा र वितरण प्रक्रियालाई व्यवहारिक बनाउन आवश्यक रहेको अर्थ सचिव डाक्टर घनश्याम।
उपाध्यायको भनाई। सरकारले शैक्षिक परामर्श क्षेत्रलाई नियमन गर्न खोजेको हो, रासपाका सचेतक प्रकाश चन्द्र परियारको प्रस्तुति। शैक्षिक परामर्श क्षेत्रको सुधारका लागि धरौटी मात्र समाधान नभएको नेकपा एमालेका सांसद गुरुप्रसाद बरालको भनाई। सरकारवालासँगको परामर्श बिना ल्याइएको नियमावली दिगो नहुने नेपाली काङ्ग्रेसकी सांसद सीता थपलियाको दावी। 1.5 खर्ब विकासमा खर्च गरेर अर्थतन्त्र चलायमान बनाउने सरकारको सोच नै गलत रहेको नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष नरेशलाल श्रेष्ठको भनाई। सूक्ष्म साना तथा मझौला उद्योगलाई जोगाउन पुनरुत्थान कार्यक्रम आवश्यक रहेको पूर्व अर्थमन्त्री डाक्टर रामेश्वर खनालको जिकिर। राष्ट्र बैंकका लागि अन्तर्राष्ट्रिय ऋण वा अनुदानका लागि मन्त्री परिषदको स्वीकृति अनिवार्य गरिँदै। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। भाजपा गढ भत्काउँदै बिहारमा प्रशान्त किशोरको शानदार जित। पश्चिमी अमेरिकामा भीषण गर्मी, जनस्वास्थ्य र डढेलोको जोखिम उच्च। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानसँगको वार्ताको घोषणा। उत्तर पश्चिम पाकिस्तानमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 14 पुग्यो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। भलिबल संघको 19वटा वार्षिक कार्यक्रम सार्वजनिक। अमेरिकी क्रिकेटर अखिलेश रेड्डीमाथि 8 वर्षको प्रतिबन्ध। नेपालमा बौद्ध धर्मको मूल्य मान्यता र चेस खेलको विकासमा सहकार्य गर्न मंगोलिया इच्छुक। एनभीएले सार्वजनिक गर्यो वार्षिक क्यालेन्डर। नेपालमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता। बालबालिकादेखि युवासम्म लोकप्रिय बन्दै मुआथाई खेल। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ शरीरमा आइरनको कमी हुँदा कस्ता देखिन्छन् संकेत। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 19 गते मंगलबार, इस्वी सम्वत 2026 अगस्त 4 तारिक, साउन कृष्ण षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किएको प्रसङ्गबाट। गृहमन्त्री सुदन गुरुङ 4 दिनपछि काठमाडौँ फर्किनु भएको छ। सुनसरी र तराईका विभिन्न जिल्लामा उत्पन्न भएको तनाव मत्थर भएपछि उहाँ फर्किनु भएको हो। गत साउन 14 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरे पश्चात गृहमन्त्री गुरुङ सुनसरी जानुभएको थियो। त्यहाँ मृतकका परिवारसँग सहमति गरेर उहाँ सिराहा र धनुषा पुग्नु भएको थियो। आइतबार र सोमबार उहाँले धनुषामा हिन्दू सम्राट सेनासँग वार्ता गर्नुभएको थियो। वार्तामा कुनै लिखित सहमति नभए पनि मौखिक समझदारी भएको बताइएको छ। सम्राट सेनाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। गृहमन्त्रीले काठमाडौँ गएर मौखिक समझदारीका बुँदाहरूलाई कार्यान्वयनमा लाग्ने आश्वासन दिनुभएको छ। गृहमन्त्री गुरुङले प्रधानमन्त्री शाहलाई भेटेर आफ्नो भ्रमणमा भएका सहमतिहरूबारे ब्रिफिङ गर्ने तयारी गरेको बुझिएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुनसरी लगायतका पूर्वी तराईका जिल्लाहरूमा भएका घटनाहरूको निष्पक्ष र स्वतन्त्र न्यायिक छानबिन गर्न माग गरेको छ। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले गृह मन्त्रालयद्वारा गठित छानबिन समितिलाई कर्मकाण्डी संज्ञा दिँदै उच्च स्तरीय न्यायिक समिति गठन गर्नुपर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका महामन्त्री प्रदीप पौडेलले सुनसरीमा दुई समुदायबीच भएको झडप र सुनसरी तथा सिराहामा गरी 3 जनाको मृत्यु भएको घटनालाई पार्टीले गम्भीरताका साथ लिएको बताउनु भएको हो। काङ्ग्रेसले यस विषयलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा सशक्त रूपमा उठाउने र न्यायिक समिति निर्माणका लागि सरकारलाई दबाब दिने निर्णय गरेको छ। यस प्रक्रियामा अन्य विपक्षी दलहरूसँग पनि सहकार्य र समन्वय गरिने महामन्त्री पौडेलले बताउनु भएको हो। नागरिकका मुद्दा र आवाजलाई संसदसम्म प्रभावकारी रूपमा पुर्याउन नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई जिल्लागत जिम्मेवारी तोक्ने निर्णय गरेको छ। काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व नभएका जिल्लाहरूमा समेत राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूलाई खटाई नागरिकसम्म प्रत्यक्ष संवाद र समन्वय गर्ने संयन्त्र तयार पारिएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट राजविराज र बोधे बसाइन नगरपालिका क्षेत्रमा जारी रहेको निषेधाज्ञा सोमबार बिहान 10 बजेदेखि पूर्ण रूपमा हटाइएको हो। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाका अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि दुई समुदायबीच उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्लामा कर्फ्यू तथा निषेधाज्ञा जारी गरिएको थियो। आइतबार जिल्ला प्रशासनको समन्वयमा राजविराज सहित जिल्लाका विभिन्न स्थानमा शान्ति तथा सद्भाव र्याली आयोजना गरिएको।
थियो। उक्त र्यालीमा विभिन्न समुदाय, राजनीतिक दल, नागरिक समाज तथा सर्वसाधारणको सहभागिता रहेको थियो। प्रशासनले जिल्लामा हाल शान्ति सुरक्षा अवस्था सामान्य रहेको जनाउँदै सबैलाई आपसी सद्भाव, धार्मिक सहिष्णुता र सामाजिक एकता कायम राख्न आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच सत्ताका लागि सरप्राइज अप्रत्याशित सहकार्यको श्रृङ्खला जारी छ। वैचारिक र सैद्धान्तिक रूपमा विपरीत ध्रुवमा उभिएका ओली प्रचण्डले 2072 साल असोज 25 गते पहिलो पटक सत्ता सहकार्य गर्नुभएको थियो। त्यति बेला ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डले नै प्रस्ताव गर्नुभएको थियो। त्यस यता 11 वर्षमा ओली र प्रचण्ड बीच 5 पटक सत्ता सहकार्य भइसकेको छ। ओली 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रचण्डको प्रस्तावमा ओली 2 पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको हो। ओलीको प्रस्तावमा प्रचण्ड 2 पटक 2080 साल फागुन 21 गते सत्ता निरन्तरता समेत प्रधानमन्त्री बन्नु भएको थियो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा साविक एकीकृत नेकपा माओवादीले लज्जास्पद पराजय बेहोरेको थियो। त्यतिबेला नेपाली काङ्ग्रेस पहिलो र एमाले दोस्रो दल बन्यो। निर्वाचनपछि काङ्ग्रेस र एमाले बीच आलोपालो सत्ता सहकार्य गर्ने सहमति भएको थियो। माओवादी हाल नेकपा प्रमुख प्रतिपक्षी बेन्चमा बसेको थियो। 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान बनेपछि एमालेको भर्खर नेतृत्वमा आएका ओलीले सत्ता हस्तान्तरण गर्न तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई बारम्बार दबाब दिनुभयो। तर सत्ता हस्तान्तरण गर्न कोइरालाले आनाकानी गरेको आरोप लगाउँदै ओली प्रधानमन्त्री बनाउने प्रचण्डको प्रस्तावमा लोभिनु भएको थियो। एक अर्काप्रति कटु आलोचक रहेका ओली प्रचण्ड बीचको सरप्राइज सत्ता सहकार्यले यति बेला राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। यद्यपि ओली प्रचण्डको सत्ता सहकार्य लामो समय टिकेन। ओलीको नेतृत्वमा सरकार बनेको 9 महिनामै ढालेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थनमा प्रचण्ड 2073 साउन 20 गते आफै प्रधानमन्त्री बन्नु भएको थियो। काङ्ग्रेससँग सत्ता सहकार्य फलदायी नभएपछि 2074को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अघि ओली समक्ष प्रचण्डले फेरि वामपन्थी बीच सहकार्य तथा एकताको प्रस्ताव गर्नुभएको थियो। प्रचण्डको प्रस्ताव निर्वाचनमा वाम गठबन्धन बनाउने र निर्वाचनपछि पार्टी एकता गर्ने रहेको थियो। उहाँको प्रस्ताव ओलीले सहर्ष स्वीकार गर्नुभयो। असोज 17 गते राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम आयोजना गरी बृहत वामपन्थी गठबन्धन घोषणा भयो। दुवै पार्टीबीच अघिल्लो निर्वाचनको शक्ति सन्तुलन अनुसार सिट बाँडफाँड तथा एउटै घोषणापत्र बनाउने सहमति भएको थियो। ओली र प्रचण्ड निकटस्थहरू सहकार्यसँगै पार्टी एकताको तहसम्म पुग्ने विश्वास लिए पनि उनीहरूको विगतका चरित्रका कारण आम नागरिक तथा वामपन्थी नेता तथा कार्यकर्ताहरूले विश्वास गर्न सकेका छैनन्। प्राध्यापक तथा वामपन्थी विश्लेषक कृष्ण पोखरेलले ओली र प्रचण्ड सल्लाहकारको भूमिकामा रहेर नयाँ नेतृत्वलाई अगाडि सारेको खण्डमा आन्दोलनलाई बचाउन सकिने विश्वास व्यक्त गर्नुहुन्छ। ओली र प्रचण्ड बीचको यो पाँचौं पटकको सहकार्यले देशलाई निकासा देला वा फेरि पुरानै सत्ता स्वार्थको चक्रमा अल्झिनेछ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सरकार बनाउने र गिराउने विषयमै केन्द्रित हुनु सबैभन्दा ठूलो गल्ती हुन पुगेको स्वीकार गर्नुभएको छ। सोमबार 24औं बोतले स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो स्वीकार गर्नुभएको हो। हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यो नै यति भएपछि हुन्छ भने जस्तो गरी चल्यौं, गल्ती त्यही नै भयो, प्रचण्डले भन्नुभयो। हामी त त्यसरी सरकार बनाउने गिराउने कुरालाई सफलता र असफलताको रूपमा लियौं। हाम्रो वर्गसँग, मजदुर किसानसँग, उत्पीडित समुदायसँगको सम्बन्ध विस्तार कमजोर भयो, जीवन्त भएन। केन्द्रमा आफूहरू यही कुरामा केन्द्रित हुँदा प्रदेश र स्थानीय तहमा पनि यस्तै प्रविधि दोहोरिनु स्वाभाविक भएको उहाँको भनाइ थियो। मन्त्री बन्ने र प्रधानमन्त्री बन्नेतिरै केन्द्रित भएको देखेपछि प्रदेशका नेताहरू पनि मन्त्री र मुख्यमन्त्री बन्नमै केन्द्रित हुनु स्वाभाविक नै भयो। हामी कम्युनिस्ट आदर्शबाट कहीँ न कहीँ विचलित भयौँ, गल्ती त्यही नै भयो भन्ने मलाई लागेको छ, प्रचण्डले भन्नुभएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबारे विगतको सामूहिक टोलीले अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। 24औं बोतले स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विगतको समीक्षा गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले झण्डै 2/3 भनिएको सरकारका काम कारवाही र क्रियाकलापले जनतामा सन्तास पैदा गरेको छ। मैले बुझ्दा हामी आधारभूत रूपमा एकै ठाउँमा छौँ। हामीले विगतको समीक्षा गर्ने, गम्भीर रूपले विमर्श गर्ने, त्यसको आत्मसमीक्षा गर्ने र अगाडिको लागि फेरि कार्यदिशा बनाऊ। उहाँले अब पुरानै तरिकाले नहुने भएकाले नयाँ तरिकाले जानुपर्ने बताउनु भएको थियो। उहाँले थप्नुभयो, सीपीजी, शङ्करजी र माधव नेपालजीसम्म आउँदा मूलभूत रूपमा निकै कुराको वरिपरि नै विचारहरू व्यक्त भए। हामीले इतिहासको समीक्षा गर्नुपर्दछ, हाम्रा गल्ती कहाँ भए भन्ने कुराको विमर्श गर्नुपर्दछ, उहाँले भन्नुभएको थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा रहेको स्वीकार गर्नुभएको छ। 24औं बोतले स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय राजनीतिको मूलधारको राजनीतिबाट टाढिने ठाउँमा पुगिसकेको बताउनु भएको हो। उहाँले इतिहासको भारी बोकेर नभई इतिहासले दिएको शिक्षाका आधारमा वर्तमानका चुनौतीलाई सामना गर्ने सामर्थ्य निर्माण गर्दै भविष्यको संकल्पका साथ अघि बढ्नुपर्ने बताउनु भएको हो। प्रचण्ड माधव सामु उहाँले भन्नुभयो, आज हामी राष्ट्रिय राजनीतिको मूलधारबाटै झन्डै झन्डै टाढिने खालको स्थितिमा पुगेका छौँ। पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो र चौथो हुने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगिसकेको अवस्था छ। उहाँले कम्युनिस्ट पार्टीप्रति नवयुवाहरूको उपस्थिति कम भएको बताउनु भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश संकटको अवस्थामा गुज्रिरहेको बताउनु भएको छ। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरण केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उहाँले अहिले विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता बढाइरहेको जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, सरकार सुरुदेखि नै पूर्वाग्रह र प्रतिशोधपूर्ण ढंगले अगाडि बढेको छ। यति बेला नियम कानून लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख छ। उहाँले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहत कमिटिलाई निर्देशन दिनुभएको थियो। सोही अवसरमा बोल्दै पोखरेलले नेताहरू बीचको सहमतिलाई मात्रै आधार बनाएर नभई कार्यकर्ताको भावना, नीति र साझा कार्ययोजनामा आधारित एकताले मात्रै आन्दोलनलाई पुनर्जीवित गर्न सक्ने बताउनु भएको थियो। उहाँले अहिले लोकतान्त्रिक व्यवस्थाका लागि लडेका राजनीतिक दलहरूसँगै लोकतान्त्रिक व्यवस्था समेत सङ्कटमा रहेको बताउनु भएको थियो। उहाँले जेनजी आन्दोलनको सन्दर्भमा राजनीतिक दलहरूका सोचहरू विभाजित हुँदा मुलुक दुर्घटना उन्मुख रहेको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी एकता र वामपन्थी एकता गर्न हतार गर्न नहुने बताउनु भएको छ। सोमबार 24औं बोतले स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पर्याप्त बहस र छलफल नगरी वामपन्थी एकता गर्न नहुने बताउनु भएको हो। उहाँले पर्याप्त छलफल नगरिकनै एकताको बाटोमा गए 2075 सालको तत्कालीन नेकपा एकीकरण जस्तै अवस्थामा पुगिने कुरामा सचेत हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले पार्टीको सिद्धान्त र विचार मिलेकै आधारमा एकता दिगो नहुने भन्दै व्यक्तिका इच्छा र चाहनामा समेत भर पर्ने बताउनु भएको हो। नेपालले व्यक्तिगत स्वार्थभन्दा सिद्धान्तनिष्ठ राजनीतिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै कम्युनिस्ट आन्दोलन जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार सञ्चालन गर्नुपर्ने धारणा राख्नु भएको थियो। उहाँले पार्टी कार्यकर्तालाई पनि जिम्मेवारीप्रति गम्भीर बन्न आग्रह गर्दै पदको आकांक्षा भन्दा संगठनप्रतिको दायित्वलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको थियो। उहाँले कम्युनिस्ट दलहरूले चलाएका सरकारको समेत समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सरकारका गतिविधि विपन्न नागरिक तथा राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसलाई रोक्न वामपन्थी शक्तिहरूबीच कार्यगत सहकार्य आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित 24औं बोतले स्मृति दिवसका कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो बताउनु भएको हो। उहाँले कार्यगत एकता गर्दा पार्टी नै एउटै हुन लाग्यो कि भन्ने भ्रम सिर्जना गरिएको भन्दै कार्यगत एकता हुँदैमा पार्टी एकता भइ नहाल्ने स्पष्ट पार्नु भएको हो। उहाँले सहकार्यलाई विषयगत र कार्यगत एकताको रूपमा व्याख्या गर्दै त्यसलाई पार्टी एकतासँग जोडेर भ्रम फैलाउन नहुने समेत बताउनु भएको हो। संयोजक दाहालले वामपन्थी एकताको लागि विचार, राजनीति, संगठन र सिद्धान्त लगायतका विषयमा पर्याप्त तयारी र साझा समझदारी बनाउन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले तत्कालीन नेकपा एकीकरणको समयमा पर्याप्त राजनीतिक तयारी नहुँदा पार्टी विभाजन भएको स्वीकार गर्नुभएको थियो। उहाँले तत्कालीन नेकपा विघटनका लागि सम्पूर्ण दोष नेतामाथि मात्रै थुपार्न नमिल्ने पनि बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभए झैं के वर्तमान परिस्थितिमा कम्युनिस्ट शक्तिहरू बीच पार्टी एकता नगरी मुद्दागत कार्यगत एकता मात्र सम्भव छ? अनि विगतमा तत्कालीन नेकपा विघटन हुनुमा मुख्य दोष नेतृत्वको थियो कि वैचारिक तयारीको कमी? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा मालेका महासचिव सीपी मैनालीले गत भदौमा भएको जेनजी आन्दोलनपछि वामपन्थी दललाई ठूलो धक्का लागेको बताउनु भएको छ। 24औं बोतले स्मृति दिवसको अवसरमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै मैनालीले वामपन्थी पार्टीकै कमजोरीका कारण निर्वाचनमा धक्का लागेको बताउनु भएको हो। गत वर्ष भदौदेखि फागुनसम्म जुन परिघटना भयो त्यसले कम्युनिस्टलाई ठूलो धक्का लाग्यो। कम्युनिस्ट पाहा पछारे जसरी पछारियो त्यसको प्रतीकात्मक रूपमा साम्राज्यवादको उपस्थिति रह्यो। उहाँले भन्नुभयो, त्यस लगत्तै खोतल्दै जाँदा टिओभी भेटिन्छ, त्यसमा दिल्ली भेटिन्छ, वासिङटन भेटिन्छ, सरकार विस्थापित भएपछि केही कम्युनिस्टले प्रधानमन्त्री बनाइदिन्छ भनेर लागेको पनि देखियो। भारतलाई मजेरीमा ल्याउने एमाले हो, अमेरिकालाई मजेरीमा ल्याउने अर्को वाम पार्टी हो। 2046 सालदेखि अहिलेसम्म भएका कमी कमजोरीबारे गम्भीर समीक्षा गर्न समेत उहाँले आग्रह गर्नुभएको थियो। युवा श्रम तथा रोजगार मन्त्रालयले मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकी संलग्नतामा सिन्डिकेट कायम गर्न खोजिएको भन्ने कुरा सत्य नभएको बताइएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले केही दिन यता विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मन्त्रालयलाई समेत जोडेर मलेसियामा श्रमिक पठाउने क्रममा निश्चित वैदेशिक रोजगार व्यवसायी म्यानपावरलाई फाइदा पुग्ने गरी सिन्डिकेट गराउन खोजिएको भन्ने समाचार प्रकाशित भएको भन्दै त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने विषयमा आफू प्रतिबद्ध रहेको जनाएको छ। प्रतिस्पर्धालाई सीमित गरेर केही व्यवसायीको एकाधिकार कायम हुन नदिन मन्त्रालय सधैँ सचेत र क्रियाशील रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। वसुन्धरा स्थित साउदी अरबको स्किल भेरिफिकेसन प्रोग्राम SVP सञ्चालन गरिरहेको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युट ITI माथि थप कारवाही प्रक्रिया अघि बढ्ने भएको छ। संयुक्त अनुगमन टोलीको अध्ययन प्रतिवेदनका आधारमा युवा श्रम तथा रोजगार मन्त्रालयले संस्थागत स्पष्टीकरण मागिसकेको र त्यसको जवाब प्राप्त भएपछि आवश्यक कारवाही प्रक्रिया अगाडि बढ्ने भएको हो। उक्त प्रतिवेदन अनुसार आवश्यक कारवाहीका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT पठाउने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार गत शुक्रबार ITI सँग लिखित स्पष्टीकरण मागिएको छ। स्पष्टीकरण प्राप्त भएपछि त्यसको अध्ययन गरी थप निर्णय लिइनेछ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग मंगोलियाका पूर्व प्रधानमन्त्री तथा मंगोलियन चेस फेडरेसनका अध्यक्ष गोम्बो जाविन जानदान साताराले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा भएको भेटमा नेपाल र मंगोलिया बीचको लामो कूटनीतिक सम्बन्धको स्मरण गराउँदै दुई पक्षीय सम्बन्ध, साझा हित तथा बहुआयामिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ। साथै विद्यालय शिक्षामा विशेष गरी चेस खेलको प्रवर्धन तथा भविष्यमा खेलकुदका क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा विचार विमर्श भएको थियो। भेटका क्रममा मन्त्री पोखरेलले नेपाल र मंगोलिया बीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध, समान भौगोलिक अवस्था तथा सांस्कृतिक निकटताबारे उल्लेख गर्दै आगामी दिनमा दुई देशबीचको बहुआयामिक सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन आयोगले पहिलो महाधिवेशन चक्र अन्तर्गत अधिवेशन हुन बाँकी रहेका जिल्ला र प्रदेशहरूका लागि सर्कुलर पठाएको छ। निर्वाचन प्रक्रियामा एकरूपता, वैधानिकता र निष्पक्षता कायम गर्ने उद्देश्यले आयोगले 3 बुँदे नीतिगत स्पष्टता सहितको परिपत्र पठाएको हो। आयोगका प्रमुख भुवन केसीद्वारा जारी गरिएको उक्त परिपत्रमा हालसम्म अधिवेशन हुन बाँकी रहेका सबै जिल्ला तथा प्रदेशहरूमा पहिलो महाधिवेशन चक्रकै प्रक्रिया र नियमहरू लागू हुने स्पष्ट पारिएको छ। यसअघि जारी गरिएका पार्टीको विधान, निर्वाचन कार्यविधि र केन्द्रीय निर्वाचन आयोगका निर्णय तथा व्याख्याहरू नै बाँकी रहेका अधिवेशनहरूमा पनि समान रूपमा कार्यान्वयन हुने रासपाले जनाएको छ। परिपत्रमा विशेष गरी उम्मेदवारी दर्ता र प्रतिनिधिको हैसियतका बारेमा नयाँ व्यवस्था गरिएको छ। जसअनुसार महाधिवेशन चक्रमा कुनै पनि तहका बहाल रहेको सदस्यले अर्को कुनै तह वा पदका लागि उम्मेदवारी दर्ता गर्ने बित्तिकै उसको पुरानो प्रतिनिधिको हैसियत स्वतः समाप्त हुनेछ। त्यसका लागि सम्बन्धित व्यक्तिले छुट्टै राजीनामा दिनु नपर्ने र पद रिक्त भएको स्वतः मानिने व्यवस्था आयोगले गरेको छ। यस्तै गरी एक व्यक्ति एक तहको प्रतिनिधित्व सुनिश्चित गर्दै रासपाले कुनै पनि सदस्यले एकै पटक एकभन्दा बढी तहमा प्रतिनिधित्व गर्न नपाउने नियमलाई कडाइका साथ लागू गर्न निर्देशन दिएको छ। एउटै महाधिवेशन चक्रमा कुनै पनि सदस्यको प्रतिनिधित्व एक तहमा मात्र सीमित रहने गरी यो नीति ल्याइएको हो। केन्द्रीय निर्वाचन आयोगले यो निर्देशनको पूर्ण पालना गर्न पार्टीका सबै सदस्य, प्रतिनिधि, उम्मेद्वार, पदाधिकारी र अधिवेशन आयोजक समितिहरूलाई आग्रह गरेको छ। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उपसभामुख रुबी कुमारीको आलोचना गर्नुभएको छ। उपसभामुख ठाकुरले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप उहाँले लगाउनु भएको हो। हालै पार्टीको एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, कहाँको मान्छेलाई जिताएर आँसु पसिना बगाएर श्रमदाताले लिएर आए, नेपाली नागरिकले भोट हाले, पदमा पुगेपछि त 5 जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्ने अनि त्यस्तो रुबी चाहिँदैन। श्रम संस्कृति पार्टीकै काँधमा चढेर विभिन्न सार्वजनिक पदमा पुगेका नेताहरूले पार्टीको सिद्धान्त र नीति अनुसार काम गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, यो श्रम संस्कृति पार्टीको काँधमा चढेर मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री हुने अनि गएर रुबी हुनेहरू, यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि हुनुपर्छ, त्यो विचार हुनुपर्छ, त्यो लयमा हामी हिँड्नुपर्छ। 100 थरी बाजा एउटै धुन, 100 थरी गोडा एउटै चाल, जो जता हिँडे पनि हुने, जसलाई जे मन लाग्छ त्यही गर्दा हुनेहरू, अब यो पार्टी त्यो चल्दैन, विधि चाहिन्छ। पार्टी संस्थागत रूपमा चल्न नसके संसारको कुनै पनि शक्तिले जोगाउन नसक्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, पशुपतिमा पूजा गर्ने पनि त नियम हुन्छ, एउटा शौचालयमा मान्छे जाँदा पनि पालोले जाने नियम हुन्छ। यो पार्टी देश बनाउने पार्टी हो, तर तीनवटा शर्त हामीले अहिले छोड्नु हुँदैन। पहिलो, एक नम्बरको पार्टी बनाउने, दोस्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने र तेस्रो सर्वमान्य नेता बनाउने शर्तमा यो पार्टी संस्थागत र प्रणालीमा चल्नै पर्छ। संस्थागत र प्रणालीमा चलिएन भने यो तीनवटै काम हुँदैन, गाह्रो हुन्छ, उहाँको भनाइ थियो। वरिष्ठ नेता सुदन किराँतीले भने झैँ पार्टीको बलमा संवैधानिक वा सार्वजनिक पदमा पुगेका व्यक्तिहरूले पार्टीको नीति र अनुशासन मान्नुपर्छ कि संवैधानिक पदको तटस्थता जोगाउनुपर्छ? अनि पार्टीलाई संस्थागत र प्रणालीगत बनाउन उहाँले उठाउनु भएका अनुशासनका बुँदाहरूसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव, सीमा क्षेत्रमा देखिएका समस्या र न्यायको पर्खाइमा रहेका नागरिकका विषयमा सरकारको जवाबदेहिता खोजेका हुन्। सांसद कृष्ण बहादुर रोकाएले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले नागरिकको जनजीवन कष्टकर बनेको बताउनु भएको हो। छिमेकी मुलुक भारतमा एलपी ग्यासको मूल्य घट्दा समेत नेपालमा आयल निगमले मूल्य नघटाएको र बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको उहाँको भनाइ थियो। विशेष गरी रुकुम पश्चिममा होटल व्यवसाय र सर्वसाधारणले ग्यास अभावका कारण शास्ति खेप्नु परेको भन्दै उहाँले तत्काल आपूर्ति सहज बनाउन माग गर्नुभएको हो। सांसद विष्णुकुमारी सापकोटाले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले खाद्यान्नमा भाउ आकाशिएको उल्लेख गर्दै सरकार नागरिकका आधारभूत समस्याप्रति संवेदनशील नभएको आरोप लगाउनु भएको हो। सांसद कृष्ण प्रसाद अधिकारीले बजारमा विषादीयुक्त र मिसावट जन्य खाद्य सामग्रीको बिक्री वितरण भइरहेको भन्दै प्रभावकारी बजार अनुगमन र गुणस्तर नियन्त्रणका लागि जनशक्ति बढाउन माग गर्नुभएको थियो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद युवराज शर्माले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै शर्माले सरकारले जनसरकारका मुद्दा सम्बोधन गर्नुको साटो सस्तो लोकप्रियता र भ्रमको खेती गरेको आरोप लगाउनु भएको हो। उहाँले सरकारको कानुनी प्रक्रियाको उल्लङ्घन र बढ्दो पपुलिजम लोकप्रियतावादप्रति कडा आपत्ति जनाउनु भएको हो। सांसद शर्माले सरकारले लोकतान्त्रिक विधि र कानुनी प्रक्रियालाई मिचेर निर्णय गर्ने गरेको र त्यसको परिणाम स्वरूप अदालतबाट पटक पटक धक्का खाइरहेको उल्लेख गर्नुभएको हो। राजधानी विभागको भिड र किसानका समस्या जस्ताको त्यस्तै रहेको भन्दै उहाँले सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउनु भएको हो। घर घरमा राहतदानी पुर्याउने दावी गरिए पनि व्यवहारमा नागरिकले शास्ति भोग्नु परेको र किसानले मल तथा बिउको अभाव झेलिरहनु परेको उहाँको भनाइ छ। शर्माले जेनजी भनिने नयाँ पुस्ता पपुलिजमको भ्रममा परिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत फैलाइएका भ्रम जालले युवाहरूलाई उत्तेजित बनाएको र यसले मुलुकलाई कुन अवस्थामा पुर्याउने हो भन्ने यकिन नभएको उहाँले जिकिर गर्नुभएको हो। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिममा रहेका बेला संगठित अपराधमा आरोपीलाई उन्मुक्ति दिने प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको उहाँको तर्क थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्मा, जनमत पार्टीका अध्यक्ष सीके राउत, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू छलफलमा जुट्नु भएको छ। सोमबार अपराह्न उहाँहरू ललितपुरमा छलफलमा जुट्नु भएको थियो। छलफलमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, जसपा नेपालका नेता जितेन्द्र सोनाल लगायत पनि सहभागी हुनुहुन्थ्यो। जसपा नेपालका अध्यक्ष यादवले पनि छलफलमा रहेको बताउनु भएको थियो। यद्यपि निष्कर्ष केही नआएको र निचोडबारे पछि जानकारी गराइने उहाँले बताउनु भएको थियो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले मुलुकमा मानव बेचबिखनको स्वरूप बदलिएको र प्रविधिको दुरुपयोग गरी तस्करी बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद गैरेले नेपाल मानव तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सांसद गैरेले बेरोजगारी र वैदेशिक रोजगारीको लोभमा परेर नेपाली नागरिकहरू आन्तरिक तथा बाह्य तस्करीको जालमा परिरहेको उल्लेख गर्नुभएको हो। उहाँले यस्ता घटनाको गम्भीर अनुसन्धान गरी तस्करहरूको खोजी गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद गैरेले मुलुकमा बढ्दो सामाजिक अस्थिरता र सरकारको फितलो कार्यशैलीको पनि आलोचना गर्नुभएको थियो। पठाउ चालकको आत्मदाह र सुनसरीमा सामाजिक सद्भाव बिथोलिँदा भएका मानवीय क्षतिका घटनाहरूले सरकारको संवेदनशीलतामाथि प्रश्न उठाएको उहाँको तर्क थियो। यस्तै काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउँदा बालबालिकाको वासस्थान र शिक्षामा गम्भीर असर परेको बताउँदै उहाँले सरकारले नागरिकका आधारभूत समस्याप्रति व्यवस्था गरेको आरोप लगाउनु भएको थियो। राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद सम्झना देवकोटाले मुलुकमा पछिल्लो समय विकसित घटनाक्रम र जनजीविकाका सवालमा सरकार पूर्णतः गैर जिम्मेवार बनेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले साम्प्रदायिक सद्भाव, सीमा सुरक्षा र जनसरकारका विषयमा सरकारको ध्यान नगएको भन्दै आलोचना गर्नुभएको थियो। उहाँले कोशी प्रदेशको सुनसरी र मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभएको थियो। मन्त्रीहरूको भ्रमण लगत्तै कप्तानगञ्जबाट सुरु भएको धार्मिक विवाद सिराहा, धनुषा र पर्सासम्म पुग्नुमा सरकारको अपरिपक्वता र हेलचक्राई जिम्मेवार रहेको उहाँको जिकिर थियो। सो घटनामा 3 जना निर्दोष युवाले ज्यान गुमाएको र करोडौंको धनमाल क्षति भएको उल्लेख गर्दै उहाँले मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले मुलुकमा बढ्दै गएको हिंसात्मक गतिविधि र सामाजिक सद्भावमा आउन सक्ने चुनौतीप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद श्रेष्ठले राष्ट्रिय एकता, सामाजिक सहिष्णुता र विधिको शासन कायम हुनुपर्ने बताउनु भएको हो। सम्बोधनको प्रारम्भमा सांसद श्रेष्ठले गत साउन 14 गते पाकिस्तानको काराकोरम श्रृङ्खलामा गएको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका विश्व प्रख्यात पर्वतारोही निर्मल पूर्जा र गोर्खाका पूर्णबहादुर गुरुङसहित 10 जना आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। उहाँले केही दिन अघि सुनसरी र सिराहामा भएका झडपमा ज्यान गुमाएका ओम प्रकाश मेहता, जयप्रकाश मेहता र गणेश यादवप्रति शोक व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालकी सांसद पूजा चौधरीले कूटनीतिक पहल गरी सुस्ता विवाद समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले उक्त माग गर्नुभएको हो। उहाँले पश्चिम नवलपरासीको सुस्ता 5 थारूटोलमा निर्माणाधीन 132 मिटर लामो अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काउन थालेपछि स्थानीयसँग विवाद भएको उल्लेख गर्दै नेपालको राष्ट्रियता, सार्वभौमिकता र सीमासँग जोडिएको विषयमा सरकार संवेदनशील हुनुपर्ने बताउनु भएको हो। उहाँले भावनात्मक प्रतिक्रिया भन्दा राष्ट्रिय हितलाई केन्द्रमा राखी संयमित र जिम्मेवार ढंगले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको हो। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा सुनिश्चित गर्न, जनजीवन सहज बनाउन आवश्यक कदम चाल्न तथा सुस्ता लगायतका सीमा विवादमा छिमेकी राष्ट्रसँग उच्च स्तरीय कूटनीतिक पहल गरी नेपालको सार्वभौमिकता र राष्ट्रिय हित संरक्षण हुने दीर्घकालीन समाधान खोज्न उहाँले आग्रह गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले लिपुलेक लिम्पियाधुरा क्षेत्रमा भारतीय गतिविधि, सुस्तामा तटबन्ध भत्काइएको घटना तथा 3 जना नेपाली युवा घाइते भएको विषय उठाउँदै नेपालको सीमा सुरक्षा र सार्वभौमिकताको संरक्षणबारे सरकारको जवाब माग गर्नुभएको थियो। झरना थापाको आगामी निर्देशकीय फिल्म ए मेरो हजुर 5 को छायाङ्कन सुदूरपश्चिमको प्रसिद्ध रमणीय थलो बडी मालिकाबाट सुरु हुने भएको छ। सुदूरपश्चिमका लुकेका पर्यटकीय थलोलाई उजागर गर्ने प्रधानमन्त्री बालेन शाहको अभियानलाई सघाउन फिल्मको छायाङ्कन बडी मालिकाबाट गर्न लागेको जानकारी थापाले दिनुभएको हो। सामाजिक सञ्जालमा प्रधानमन्त्री शाह, कलाकार सुहाना थापा र अनमोल केसीको फोटो सेयर गर्दै झरनाले बडी मालिकामा छायाङ्कन गर्दा फिल्म मार्फत त्यहाँको पर्यटन प्रवर्धन गर्ने आशा लिएको उहाँको भनाइ थियो। कोशीमा मुख्यमन्त्री फेर्ने एमाले भित्रको विवाद पार्टीका शीर्ष नेताहरूसँगको छलफलपछि टुङ्ग्याउने सहमति जुटेको छ। पार्टीको प्रदेश समितिले बोलाएको सांसदहरूको बैठकमा सचिव तथा इन्चार्ज शेरधन राईले सहमतिमा समस्या समाधान गर्ने बताउनु भएको हो। बैठकमा पार्टीका अर्का सचिव तथा मुख्यमन्त्री हिक्मत कुमार कार्की, कोशीका अध्यक्ष घनश्याम खतिवड़ा, संसदीय दलका उपनेता तिलकुमार म्याङ्बो, प्रमुख सचेतक रमेश बस्नेत सहित 25 जना प्रदेश सांसद उपस्थित हुनुहुन्थ्यो। बैठकमा सहभागी एक सांसदले बैठक सौहार्दपूर्ण ढंगले सकिएको बताउनु भएको हो। कोशी प्रदेशमा देखिएको यो राजनीतिक खिचातानीबारे तपाईँको धारणा के छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको विषय छिट्टै टुङ्गो लाग्ने बताउनु भएको छ। पार्टीका प्रदेश सांसदहरूसँगको बैठक अघि पत्रकारसँग कुराकानी गर्दै राईले हिक्मत कार्की नै निरन्तरता रहने कि अरूलाई मुख्यमन्त्री बनाउने भन्ने विषय टुङ्गी नसकेको र त्यो पार्टीको आन्तरिक कुरा भएको बताउनु भएको थियो। नेकपासँगको 3 बुँदे सहमति अनुसार प्रदेश सरकार एमालेकै नेतृत्वमा पुनर्गठन हुने उहाँले बताउनु भएको थियो।
परिवर्तन गाउँपालिका 6 इरिवाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सोमबार बिहान 3 बजेर 7 मिनट जाँदा 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस भएको थियो। पश्चिम रुकुमको मुसिकोट खलङ्गा क्षेत्रमा पनि धक्का महसुस भएको स्थानीयले बताएका थिए। विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणा भाटले सुरु गर्नुभएको आमरण अनसनको पाँचौं दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिकको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका थिए। उनीहरूले 15 बुँदे माग पूरा गर, ज्योतिको जीवन बचाऊ, न्यायमा ढिलाइ जीवनमा जोखिम, नर्सिङ सुधारको स्टेट रोड म्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायतका लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। अहोरात्र नागरिकको स्वास्थ्य सेवामा खटिने नर्सहरूले आफ्नै न्यूनतम पारिश्रमिक र अधिकारका लागि यसरी सडकमा उत्रनु र आमरण अनसन नै बस्नुपर्ने स्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुला बहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथि मिति विस्तारित कार्यालय बैठकले निर्णय गर्छ, उहाँले भन्नुभएको हो। शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासंघले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ, 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन, उहाँले भन्नुभएको हो। शिक्षक सरुवा, विद्यालय कर्मचारी, ECD शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। 15 बुँदे माग राखेर सत्याग्रहमा बसेकी नर्स ज्योति राणा भाटको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उहाँलाई वीर अस्पतालको आइसियुमा सारिएको हो। 14 साउनदेखि नेपाल नर्सिङ काउन्सिल परिसरमा आमरण अनसनरत राणा भाटलाई शनिबार वीर अस्पताल भर्ना गरिएको थियो। रक्तचाप र सुगरको मात्रा अत्याधिक घटेपछि क्याबिनबाट आइसियुमा सारिएको अस्पताल स्रोतले जनाएको हो। यसबीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले राणा भाटको सत्याग्रहप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। सोमबार सामाजिक सञ्जाल मार्फत उहाँले आफू पनि स्वास्थ्यकर्मी भएकाले राणा भाटका माग र स्वास्थ्य अवस्थाप्रति संवेदनशील रहेको उल्लेख गर्नुभएको हो। मन्त्री मेहताले मन्त्रालयले सुरुदेखि नै वार्ता समिति, अतिरिक्त सचिव, सचिव तथा सम्बन्धित निकाय मार्फत पटक पटक संवाद र समन्वयको प्रयास गरेको बताउनु भएको थियो। साथै स्वास्थ्य तथा शिक्षा सम्बन्धी संसदीय समितिका सभापतिले पनि वार्ताका लागि निरन्तर पहल गरिरहेको जानकारी दिनुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पाकिस्तानको ब्रोड पिकमा भएको दुर्घटना र आरोहीहरूको निधन भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। सोमबार समवेदना सार्वजनिक गर्दै मन्त्रालयले नेपाली आरोही निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निर्मा शेर्पा, नवाङ थिन्दु शेर्पा र ग्यालु शेर्पाको निधनमा दुःख व्यक्त गरेको हो। यस्तै गरी ओमानकी नादिरा अल हाथी, अमेरिकी आरोही म्यालोरी गेइस, पाकिस्तानी आरोही सोहेल साखी र चिनिया आरोही वाङ झोङको निधनमा समेत मन्त्रालयले दुःख व्यक्त गरेको छ। मन्त्रालयले यी आरोहीहरूको साहस, दृढता, हिमालप्रतिको अटल लगाव र उत्साहले विश्वभरका मानिसलाई प्रेरित गरेको समेत उल्लेख गरेको छ। राजावादी आन्दोलन चलाउने घोषणापछि प्रहरीद्वारा गिरफ्तार दुर्गा प्रसाई छुट्नु भएको छ। जिल्ला प्रहरी भक्तपुरका प्रवक्ता DSP Deepak कार्कीका अनुसार उहाँलाई हिरासतमा नराखी मुद्दाको अनुसन्धान गर्न जिल्ला अदालतले आदेश दिएको छ। उहाँका विरुद्ध साइबर अपराध, राज्य विरुद्ध, सार्वजनिक नैतिकता शिष्टाचार विरुद्ध र सार्वजनिक शान्ति विरुद्धको कसुरसहित 3वटा मुद्दामा अनुसन्धान गर्न प्रहरीले म्याद थप मागेको थियो। भक्तपुर जिल्ला अदालतले ती सबै कसुरमा हिरासत बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। मनसुनजन्य न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ नेपालको तराई भूभाग नजिक रहेकाले देशभर वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी वायुको प्रभाव कायम रहँदा देशभर बादल लाग्ने पनि पानी पर्ने जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभएको हो। उहाँका अनुसार बागमती र गण्डकी प्रदेशका धेरैजसो स्थानमा मध्यमसम्मको वर्षा भएको छ। बागमती र गण्डकी प्रदेशका तराई भूभागका धेरै स्थानमा तथा मध्य प्रदेश साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहितको मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
मध्य प्रदेशमा सिंचाई र सुरक्षित खानेपानी दुवैको चरम समस्या रहेको संसदीय अध्ययनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले गरेको अध्ययनले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापनको अवस्था चुनौतीपूर्ण रहेको देखाएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार मधेसमा 20% घरधुरीमा मात्र सुरक्षित खानेपानीको पहुँचमा रहेका छन्। करिब करिब 20% वरिपरि घरधुरी मात्रै सुरक्षित खानेपानीको पहुँचमा रहेका छन्, डाक्टर पाण्डेले भन्नुभएको हो। आकाशे पानीको भरमा रहनुपर्ने भएकाले कुनै पनि बेला मधेसमा समस्या निम्तिन सक्ने देखिन्छ। सिंचाईको प्रबन्ध भयो भने खानेपानीको पनि सहजता हुने अध्ययनले औल्याएको छ। गत वर्षको खडेरीसँगै मधेसका विभिन्न क्षेत्रमा हैजा लगायतका रोगको प्रकोप बढेको, खानेपानीको अभाव देखिएको र सरसफाई व्यवस्थापन कमजोर रहेको विवरण सहितको प्रतिवेदन तयार भएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ पर्नु भएको छ। उहाँलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार दिउँसो पक्राउ गरेको हो। कागेश्वरी मनोहरा नगरपालिकाबाट उहाँलाई पक्राउ गरिएको सीआईबीका एसएसपी अनुपम शमशेर जबराले बताउनु भएको थियो। उहाँलाई राहदानी ऐन अन्तर्गतको कसुरमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिन सर्वसाधारणको लाइन देखिएको थियो। Sugam gas, Nepal gas, Everest gas, LP gas, Rajdhani gas र त्रिवेणी ग्यास लगायतका विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर नागरिकहरू पालो पर्खिरहेका थिए। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दावी जारी राखेको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर टेकु पुगेका सर्वसाधारण भने निगमको दावी र धरातलीय यथार्थबीच ठूलो अन्तर रहेको बताउँछन्। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। ग्यास लिनका लागि उपभोक्ताहरूले टोकन प्रणाली वा अनलाइन दर्ताको व्यवस्था हुनुपर्ने माग गरेका छन्। अहिलेको परम्परागत भौतिक लाइनका कारण वृद्ध वृद्धा, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई अझ बढी कठिनाई भएको छ। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार नेपाल आयल निगमले काठमाडौँका डिलरहरूमा ग्यास भए नभएको र कालोबजारी भएको छ कि छैन भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग समन्वय गरी बजार अनुगमन गर्नुपर्ने आवश्यकता छ। केवल विज्ञप्ति जारी गरेर ग्यास पर्याप्त छ भन्दै पन्छिनुभन्दा उपभोक्ताको घर दैलोमै ग्यास पुग्ने सहज वातावरण बनाउनु पर्ने आवाज उठेको छ। आयल निगमले ग्यासको कुनै अभाव छैन भनिरहँदा सर्वसाधारण भने टेकु पुगेर घण्टौं लाइनमा बस्नुपर्ने यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? के यो बजारमा भएको कालो बजारी र फितलो अनुगमनको परिणाम हो कि साँच्चीकै ग्यासको आपूर्तिमै समस्या छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभामा सांसदहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले महँगो मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा पाइ नरहेको भन्दै तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका हुन्। सांसद कृष्ण बहादुर रोकाएले खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको र बजारमा आवश्यक सामग्रीको अभाव देखिएको बताउनु भएको हो। भारतमा एलपी ग्यासको मूल्य पटक पटक घटे पनि नेपालमा नेपाल आयल निगमले घाटाको कारण देखाउँदै मूल्य नघटाएको उहाँको आरोप छ। उहाँले रुकुम पश्चिम सहित विभिन्न जिल्लामा एलपी ग्यास अभावका कारण स्थानीय नागरिक र होटल व्यवसायी समस्यामा परेको भन्दै प्रभावित क्षेत्रमा तत्काल सहज आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले मध्य प्रदेशमा व्याप्त खानेपानीको अभाव र जलस्रोत व्यवस्थापनको समस्या समाधानका लागि दीर्घकालीन र दिगो योजना आवश्यक रहेको निष्कर्ष निकालेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा समितिका सभापति कृष्णप्रसाद पौडेलले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 पेश गर्दै उक्त सुझाव दिनुभएको हो। प्रतिवेदनका अनुसार मध्य प्रदेशमा भूमिगत जलस्तरमा भएको तीव्र गिरावटले खानेपानी आपूर्ति र कृषि क्षेत्रमा गम्भीर संकट निम्त्याएको छ। जलवायु परिवर्तनका कारण वर्षाको ढाँचामा आएको परिवर्तन, चुरे भावर क्षेत्रको विनाश र अत्याधिक दोहनका कारण जल पुनर्भरण प्रक्रिया अवरुद्ध हुँदा भूमिगत जलस्तर औसतमा 2 देखि 3 मिटरसम्म घटेको प्रतिवेदनमा उल्लेख गरिएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले डिजिटल हिंसा नियन्त्रण गर्न कानूनी सुधार अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय डिजिटल प्रविधिको तीव्र विस्तारसँगै साइबर अपराध र डिजिटल हिंसा सामाजिक तथा मानव अधिकारको चुनौतीका रूपमा उभिएको बताउनु भएको हो। यसको नियन्त्रणका लागि कानूनी, संस्थागत र प्राविधिक सुधारलाई तीव्र बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले साइबर बुलिङ, चरित्र हत्या, नक्कली सामाजिक सञ्जाल खाता, निजी फोटो तथा भिडियोको दुरुपयोग, डिफेक ब्ल्याकमेलिङ, साइबर स्कर्टिङ र डिजिटल वित्तीय ठगीका घटना बढ्दै गएको बताउनु भएको थियो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले आवश्यक जनशक्ति, प्रविधि तथा स्रोत साधन अभाव हुँदा साइबर अपराधको अनुसन्धान र नियन्त्रण प्रभावकारी हुन नसकेको बताउनु भएको छ। महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उहाँले चाहना हुँदाहुँदै पनि सेवा दिन नसकेको बताउनु भएको हो। उहाँले बढ्दो सामाजिक सञ्जाल प्रयोगसँगै साइबर अपराध तीव्र रूपमा बढिरहेको बताउनु भएको हो। साइबर सम्बन्धी मुद्दा प्रत्येक वर्ष बढ्दै गएको उल्लेख गर्दै उहाँले अनुसन्धान गर्ने निकायसँग पर्याप्त जनशक्ति र आधुनिक प्रविधि नहुँदा नागरिकले समयमै गुणस्तरीय सेवा पाउन नसकेको स्वीकार गर्नुभएको थियो। साइबर अपराधका उजुरीको अनुसन्धान प्राविधिक प्रक्रिया र कानुनी नियमनका कारण अपेक्षाभन्दा लामो समय लाग्ने उहाँको भनाइ थियो। उहाँले साइबर अपराध नियन्त्रणका लागि कानुन निर्माण र नियमन मात्र पर्याप्त नहुने भन्दै संघ, प्रदेश र स्थानीय तहसहित सबै सरकारी निकाय, शैक्षिक संस्था, सामाजिक सङ्घ संस्था र नागरिकको साझा जिम्मेवारी आवश्यक रहेको बताउनु भएको थियो। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले साइबर अपराध अनुसन्धान गर्न डिजिटल फोरेन्सिक ल्याब नै साइबर ब्युरोमा नभएको बताउनु भएको छ। महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उहाँले साइबर ब्युरोमा आवश्यक डिजिटल फोरेन्सिक उपकरण र अत्याधुनिक सफ्टवेयरको अभाव रहेको बताउनु भएको हो। उहाँले हाल केही पुराना उपकरण भए पनि अपर्याप्त भएकाले प्रत्येक डिजिटल डिभाइस परीक्षण गर्न लामो समय लाग्ने गरेको बताउनु भएको हो। साइबर अपराध अनुसन्धानमा डिजिटल फोरेन्सिक अत्यन्त महत्त्वपूर्ण हुने उल्लेख गर्दै उहाँले प्रत्येक मोबाइल, कम्प्युटर वा अन्य विद्युतीय उपकरणको वैज्ञानिक परीक्षण गर्नुपर्ने बताउनु भएको हो। डिजिटल फोरेन्सिकबाट मेटाइएका सामग्री समेत पुनः प्राप्त गर्न सकिने भएकाले यसले अनुसन्धानमा महत्त्वपूर्ण प्रमाण उपलब्ध गराउने उहाँको भनाइ थियो। तर आवश्यक सफ्टवेयर, उपकरण र दक्ष जनशक्तिको अभावका कारण अनुसन्धान प्रभावित भइरहेको उहाँको भनाइ थियो। आइजिपी कार्कीले नेपाल प्रहरीको डिजिटल फोरेन्सिक प्रयोगशालामा अत्याधिक कार्यबोझ रहेको उल्लेख गर्नुभएको हो। पहिरोका कारण अवरुद्ध रहेको मुगलिन नारायणघाट सडक खण्ड सञ्चालनमा आएको छ। नेपाल प्रहरीका अनुसार चितवनको इच्छाकामना गाउँपालिका 5 मुगलिनमा माथिबाट पहिरो खस्दा सडक दुईतर्फी अवरुद्ध भएको थियो। पहिरो पन्छाएपछि हाल उक्त सडक खण्ड सवारी आवागमन पुनः सञ्चालनमा आएको प्रहरीले जनाएको छ। सिन्धुलीमा सडक किनारमा रोकिराखेको कारलाई बसले ठक्कर दिँदा कारसहित बेपत्ता भएका तीनैजना पहिचान खुलेको छ। प्रहरीका अनुसार कारसहित सुनकोशी नदीमा बेपत्ता हुनेमा सिन्धुपाल्चोक जुगल 7 का पूर्व वडाध्यक्ष एवं ठेकेदार दिलकुमार लामा, एक्साभेटर चालक गोलझोर गाउँपालिका 1 ड्याङ भन्ज्याङ गणेश थापा र 3 पाटन गाउँपालिका 9 डाँडा खर्काका 17 वर्षीय सुजन बलमपाकी मगर रहेका हुन्। फिकल गाउँपालिका 2 स्थित नवलपुरमा सोमबार बिहान करिब 10:30 बजे सडक किनारमा रोकिराखेको कारलाई बसले एक्कासी ठक्कर दिएको थियो। अवैध रकम लुकाएको आरोपमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश उपाध्यक्ष प्रकाश मुन्दाडाको घरमा छापा मारेको प्रहरी रित्तो हात फर्किएको हो। अवैध नगद लुकाएको आरोपमा सोमबार बिहान 4:30 बजेदेखि छापा मारेको प्रहरी करिब 5 घण्टापछि फर्किएको हो। खान तलासीका क्रममा शंकास्पद वस्तु नभेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताउनु भएको हो। मुन्दडा चाँदीको व्यापार गर्ने ठूला व्यापारी मध्ये पर्नुहुन्छ। अवैध नगद र हुन्डीको पैसा लुकाएको सूचनापछि प्रहरी टोली पुगेको थियो। 3 महिनाको अवधिमा प्रहरीले 3316 लागु औषध कारोबारी पक्राउ गरेको छ। 1 वैशाखदेखि असार मसान्तसम्म देशभरबाट 3316 जना लागु औषध कारोबारमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो। जसमध्ये उपत्यकाबाट 511, कोशी प्रदेशबाट 713 जना, मध्य प्रदेशबाट 255 जना, बागमती प्रदेशबाट 428 जना, गण्डकी प्रदेशबाट 189 जना पक्राउ परेका हुन्। यस्तै गरी लुम्बिनी प्रदेशबाट 511 जना, कर्णाली प्रदेशबाट 121 जना, सुदूरपश्चिम प्रदेशबाट 457 जना र लागु औषध नियन्त्रण ब्युरोबाट 131 जना पक्राउ परेका हुन्। धनकुटा बजार क्षेत्रमा गरिएको छड्के बजार अनुगमनका क्रममा खाद्य मापदण्ड उल्लङ्घन गरेको तथा उपभोक्ता हित विपरीत व्यवसाय सञ्चालन गरेको पाइएपछि एउटा दुग्ध डेरीसहित 3 मिठाई तथा होटल व्यवसायलाई जनही 5,000 रुपियाँका दरले कुल 20,000 रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाको संयोजनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, धनकुटा नगरपालिका, उद्योग वाणिज्य संघ, जिल्ला प्रहरी कार्यालय तथा नेपाल पत्रकार महासंघ धनकुटाको प्रतिनिधि सहितको संयुक्त टोलीले भीम नारायण चोकदेखि मदन चोकसम्म सञ्चालित मिठाई पसल, होटल, बिस्कुट उद्योग र डेरीमा छड्के अनुगमन गरेको थियो। भेरी अस्पताल नेपालगञ्जले कुकुर, बाघ, चितुवा, सर्प लगायतका विषालु जीव जन्तुको टोकाइपछि उपचारका लागि आउने बिरामीको विवरण डिजिटल प्रणालीमा व्यवस्थित गर्न थालेको छ। पश्चिम नेपालको प्रमुख रिफरल सेन्टरको रूपमा रहेको भेरी अस्पतालमा विभिन्न जिल्लाबाट कुकुर, बाघ, चितुवा लगायतका जीव जन्तुको टोकाई तथा सर्पदंशको उपचारका लागि दैनिक थुप्रै बिरामी जाने गरेका छन्। डिजिटल विवरण व्यवस्थित नहुँदा उपचारमा जाने बिरामीहरूको एकिन संख्या अस्पतालमै नहुने र बिरामीलाई प्रदान गरिने उपचार सेवा नै प्रभावित हुँदै आएको थियो। विषालु सर्प तथा जनावरले टोकेका कति बिरामी अस्पतालमा आए, ती बिरामीमै उपचारका क्रममा कति दिन अस्पतालको इमर्जेन्सी जनरल बेड र आइसियुमा बसे, उपचारमा के कस्ता औषधिहरू कति परिणाममा प्रयोग भयो, औषधि कति प्रभावकारी भयो र उपचारका क्रममा के कस्ता कमजोरी भए भन्ने विषयमा अध्ययन अनुसन्धान गर्न सहज होस् भन्ने उद्देश्यले डिजिटल प्रणालीमा व्यवस्थित अभिलेख राख्न सुरु गरिएको अध्ययन टिमका संयोजक भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट ड्रामाटोलोजिस्ट डाक्टर बद्री चापागाईले बताउनु भएको हो। डाक्टर चापागाईको नेतृत्वमा 11 जना चिकित्सकको टिमले 16 साउन 2083 देखि एक वर्ष सर्प तथा जनावरले टोकेर उपचारका लागि अस्पताल आउने बिरामीहरूको विवरण डिजिटल प्रणालीमा राख्नेदेखि उपचार प्रणालीका समग्र पक्षहरूमा अध्ययन अनुसन्धान गर्नेछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीको प्राथमिक उद्देश्य सडकमा नागरिकको अकाल मृत्यु रोक्नु र दुर्घटना न्यूनीकरण गर्नु रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा बागमती प्रदेश समितिद्वारा आयोजित सम्मान पदस्थापन तथा प्रशिक्षणमूलक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एसएसपी काफ्लेले मुलुकको मौजुदा ट्राफिक अवस्था र दुर्घटनाको तथ्याङ्क प्रस्तुत गर्दै सडक सुरक्षामा सबैको गम्भीरता आवश्यक रहेकोमा जोड दिनुभएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन व्यवसायीहरू तयार रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित बागमती प्रदेश समितिको सम्मान पदस्थापन तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सिटौलाले व्यवसायीहरू प्रविधि अपनाउन सकारात्मक भए पनि सरकारले स्पष्ट कार्यविधि नबनाएका कारण कार्यान्वयनमा ढिलाइ भएको उल्लेख गर्नुभएको हो। उहाँले जीपीएस प्रणाली लगायतका प्रविधि जडानका लागि आवश्यक कार्यविधि तयार नभएको र हाल उपलब्ध प्रविधि महँगो भएकाले यसबारे सरकारको ध्यान आकर्षण गराएको जानकारी दिनुभएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका पूर्व अध्यक्ष विजय बहादुर सुवारले सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन संघीय, प्रदेश र स्थानीय सरकारबीच नीतिगत समन्वय आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ बागमती प्रदेश समितिको सम्मान पदस्थापन तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको थियो। पूर्व अध्यक्ष सुवारले तीन तहका सरकारबीच ऐन, नियम र कानून निर्माणका एकरूपता नहुँदा यातायात क्षेत्रमा अन्यल र द्वन्द्व सिर्जना भएको बताउनु भएको थियो। पूर्व अर्थमन्त्री रामेश्वर खनालले कोभिड-19 पछि थलिएका मुलुकमा सूक्ष्म, साना तथा मझौला उद्यम एमएसएमई को पुनरुत्थानका लागि बीमा, कर्जा र नीतिगत संरचनामा व्यापक सुधार हुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज, नेपाल बीमा प्राधिकरण र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपीले सोमबार आयोजना गरेको Risk Management in Nepal's MSMEs अध्ययन प्रतिवेदन सार्वजनिक तथा नीतिगत छलफल कार्यक्रममा पूर्व अर्थमन्त्री खनालले आर्थिक संकटको सामना गरिरहेको एमएसएमई को संरक्षण र प्रवर्धनका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको थियो। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले सुन मौजुदा विवरण प्रणालीलाई परिमार्जन गरी सहज र पहुँचयोग्य बनाउनु पर्ने बताउनु भएको छ। सोमबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै सचिव उपाध्यायले हाल कायम रहेको दैनिक 25 किलोको बिक्री सीमा र वितरण प्रक्रियालाई व्यवहारिक बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको हो। उहाँका अनुसार वैदेशिक मुद्रा सञ्चितको सन्तुलन कायम राख्न नेपाल राष्ट्र बैंकले हाल सुनको दैनिकी बिक्री सीमा 25 किलो तोकेको भए पनि निजी क्षेत्रबाट औसतमा दैनिक 17 देखि 18 किलो मात्र माग भइरहेको छ। यद्यपि वर्तमान प्रणालीमा दुईवटा मुख्य समस्या रहेको उहाँले औल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले शैक्षिक परामर्श क्षेत्रलाई सरकारले नियन्त्रणमा नभई नियमन गर्न खोजेको स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 को कार्यान्वयन चुनौती र सहकार्यमा सम्भावनाबारे आयोजित छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सचेतक परियारले परामर्श व्यवसायीलाई मानव बेचबिखनको एजेन्डाका रूपमा चित्रण गरिनु गलत भएको बताउँदै नयाँ व्यवस्थाले व्यवसायीहरूलाई थप जिम्मेवार बनाउने र राज्यप्रति उनीहरूको योगदानलाई स्थापित गर्ने उल्लेख गर्नुभएको थियो।
नेकपा एमालेका सांसद गुरूप्रसाद बरालले शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित, जिम्मेवार र स्तरीकरण गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 को कार्यान्वयन चुनौती र सहकार्यका सम्भावना विषयक छलफलका कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको थियो। सांसद बरालले परामर्शदाताहरूले आफूलाई स्तरीकरण गर्दै त्रुटि रहित ढंगले अन्तर्राष्ट्रिय सेवा विस्तारमा लाग्नुपर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसकी सांसद सीता थपलियाले सरकारले कुनै पनि नीति वा नियमावली तर्जुमा गर्दा सम्बन्धित क्षेत्रका सरकारवालाहरूसँग पर्याप्त परामर्श गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 कार्यान्वयन चुनौती र सहकार्यका सम्भावना विषयक छलफलमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद थपलियाले सरकारले हतारमा निर्णय गर्नुभन्दा परामर्श सहितको निर्णय गर्दा त्यसले दिगोपना पाउने उल्लेख गर्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष नरेशलाल श्रेष्ठले मुलुकको आर्थिक अवस्था सुदृढ बनाउन विकास बजेटको खर्च बढाउनु पर्ने र खुला अर्थतन्त्रको मर्म अनुसार नीतिहरू तर्जुमा हुनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 कार्यान्वयन चुनौती र सहकार्यका सम्भावना विषयक छलफलमा बोल्दै उपाध्यक्ष श्रेष्ठले वर्तमान बजेट संरचना र सरकारी कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार, मध्य प्रदेश र गुजरात राज्यका तीनवटा विधानसभा सीटमा भएको उपनिर्वाचनको परिणाम सार्वजनिक भएको छ, जसमा सबैभन्दा बढी चासोको केन्द्र बनेको बिहारको बाँकीपुर सीटमा जनसुराज पार्टीका संस्थापक प्रशान्त किशोर पीकेले शानदार जित हासिल गर्नुभएको हो। यसका साथै मध्य प्रदेशको दतियामा कांग्रेस र गुजरातको मन्जुलपुरमा भारतीय जनता पार्टी भाजपाले जित हात पारेका छन्। चुनावी रणनीतिकारबाट राजनीतिज्ञ बन्नुभएका प्रशान्त किशोरले आफ्नो चुनावी परीक्षामै ठूलो सफलता हात पार्नु भएको हो। उहाँले बिहारको बाँकीपुर विधानसभामा भाजपाको उम्मेद्वार नीरज कुमारलाई 19,246 भोटको फराकिलो मतान्तरले पराजित गर्नुभएको हो। अमेरिकाको पश्चिमी क्षेत्रमा शनिबारदेखि सुरु भएको अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। तापक्रमले कीर्तिमानी स्तर कायम गरेसँगै स्वास्थ्य समस्या र डढेलोको जोखिम उच्च बनेको छ। अमेरिकी राष्ट्रिय मौसम सेवाले क्यालिफोर्निया, एरिजोना, नेभाडा र उटाहका विभिन्न भागहरूमा अत्याधिक गर्मीको चेतावनी जारी गरेको छ। दक्षिण पश्चिमी मरुभूमि क्षेत्रहरूमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमानका अनुसार क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोमा तापक्रम 39.4 डिग्री सेल्सियस नाग्न सक्ने देखिएको छ। यस्तै क्यालिफोर्नियाकै पाम स्प्रिङ्समा 47.2 डिग्री र अत्याधिक गर्मीका कारण परिचित डेथ भ्यालीमा तापक्रम 50.6 डिग्री सेल्सियससम्म पुग्न सक्ने बताइएको छ। अन्य राज्यहरूमा गर्मीको उस्तै प्रभाव देखिएको छ। उटाहको साल्ट लेक सिटीमा 40.6 डिग्री र नेभाडाको लास भेगासमा 46.1 डिग्री सेल्सियस तापक्रम पुग्ने अनुमान गरिएको छ। एरिजोनाको राजधानी फिनिक्समा सोमबारसम्म तापक्रम 43 देखि 47 डिग्री सेल्सियस बीचमा रहने र मेक्सिको सीमा नजिकै रहेको युमा शहरमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुग्न सक्ने चेतावनी दिइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार दिउँसोदेखि इरानसँग वार्ता सुरु हुने घोषणा गर्नुभएको छ। साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र कतारले सम्भावित सम्झौताको सम्भावना रहेको भन्दै नियोजित सैन्य हमला रोक्न अमेरिकालाई आग्रह गरेपछि राष्ट्रपति ट्रम्पले वार्ताको बाटो रोज्नु भएको हो। जोइन्ट बेस एन्ड्र्युजका लागि उडिरहेको एयर फोर्स वानमा संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले हर्मुज जलसन्धि र इरानको परमाणु निशस्त्रीकरणका विषयमा वार्ता केन्द्रित रहने जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, अहिले हामी वार्ताको माध्यमबाट संवाद गर्दैछौँ, जुन सोमबार दिउँसोबाट सुरु हुनेछ। हर्मुज जलसन्धि र इरानको निशस्त्रीकरणका विषयमा सम्झौता हुनेमा हामी आशावादी छौँ। राष्ट्रपति ट्रम्पले इरान स्वयंले पनि नियोजित सैन्य कारवाहीपछि हट्न अमेरिकालाई कडा आग्रह गरेको दावी गर्नुभएको हो। उहाँले थप्नुभयो, हामीले जुनसुकै बेला सैन्य कारवाही गर्न सक्थ्यौं, तर तीन प्रमुख मुलुक र इरानको समेत आग्रहलाई ध्यानमा राखेर हामी वार्तालाई प्राथमिकता दिएका हौं, उहाँले भन्नुभएको हो। युक्रेनको राजधानी किभमा रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने अन्य 28 जना घाइते भएका छन्। रुसी रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै आफ्ना सशस्त्र बलहरूले रातभर किभका ड्रोन तथा मिसाइल उत्पादन केन्द्र, सैन्य औद्योगिक प्रतिष्ठान र अन्य रसद केन्द्रहरूलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। मन्त्रालयका अनुसार यो कारवाहीमा जमिन र समुद्रबाट प्रहार गरिने उच्च प्रविधिका हतियार तथा मानवरहित विमान ड्रोनहरूको प्रयोग गरिएको थियो। रुसले विशेष गरी Kyiv Electronic Industry Assembly and Components प्रतिष्ठानलाई निशाना बनाएको दावी गरेको छ। उक्त उद्योगले युक्रेनको नेप्चुन एमडी गाइडेड मिसाइल आएको थियो र युक्रेनी अधिकारीहरूले आक्रमणबाट भएको मानवीय क्षतिको पुष्टि गरेका छन्। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा आयोजित एक शान्ति र्याली नजिकै भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। सार्वजनिक विवरण अनुसार उक्त घटनामा अन्य 26 जना घाइते भएका छन्। मृतकहरू मध्ये अधिकांश र्यालीको सुरक्षाका लागि खटिएका प्रहरी कर्मचारीहरू रहेको प्रहरी स्रोतले जनाएको हो। र्याली लक्षित गरी गरिएको उक्त भीषण विस्फोटका घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब खेल प्रसंग। अमेरिकी क्रिकेटर बोडुगुम अखिलेश रेड्डीमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले 8 वर्षको प्रतिबन्ध लगाएको छ। आईसीसीले एन्टी करप्सन कोड एसीयू न्यायाधिकरणले रेड्डीलाई एसीयू सम्बन्धी आचार संहिताका 3वटा कसुरमा दोषी ठहर गरेपछि उहाँमाथि सबै प्रकारका क्रिकेट गतिविधिमा प्रतिबन्ध लगाइएको हो। यो प्रतिबन्ध सन् 2025 नोभेम्बर 21 देखि लागू हुने गरी गणना गरिएको छ। त्यही दिनदेखि उहाँ अस्थायी रूपमा निलम्बनमा पर्नु भएको थियो। रेड्डीमाथि आरोपहरू संयुक्त अरब इमिरेट्स युएईमा सम्पन्न आबुधाबी T20 league 2025सँग सम्बन्धित छन्। उक्त प्रतियोगिताका लागि इमिरेट्स क्रिकेट बोर्डले आईसीसीलाई भ्रष्टाचार विरुद्धको आधिकारिक निकाय डाकोका रूपमा नियुक्त गरेको थियो। न्यायाधिकरणले रेड्डीलाई खेलको नतिजा वा अन्य पक्षमा अनुचित प्रभाव पार्ने प्रयास गरेको, अर्को सहभागीलाई खेल मिलोमतो गर्न उक्साएको तथा अनुसन्धानका क्रममा मोबाइलबाट सम्बन्धित डाटा र सन्देश मेटाए अनुसन्धानमा अवरोध पुर्याएको आरोपमा दोषी ठहर गरिएको हो। नेपाल भलिबल संघ एनभीएले आर्थिक वर्ष 2083-84 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। संघले सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय प्रतियोगिता, अन्तर्राष्ट्रिय सहभागिता तथा नेपालमा आयोजना हुने प्रतियोगिताहरू सहितको वार्षिक कार्यक्रम सार्वजनिक गरेको हो। क्यालेन्डर अनुसार नेपालले यस वर्ष केन्द्रीय एसियाली भलिबल संघ काभा अन्तर्गतका 3 अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नेछ। काभा महिला च्याम्पियनसिप लिग, काभा पुरुष भलिबल च्याम्पियनसिप विश्व वरीयता अङ्कसहित र काभा च्यालेन्ज कप पुरुष नेपालमा हुने तय भएको छ। महिला र पुरुषको फ्रेन्चाइज लिग सहित नेपाल भलिबल संघ एनभीएले आर्थिक वर्ष 2083-84 का लागि आफ्ना कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको नक्साल स्थित होटल क्राउन प्लाजामा सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै भलिबल संघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, फ्रेन्चाइज लिग, रेफ्री प्रशिक्षक कोर्सका साथै विभिन्न उमेर समूहका कुल 19वटा कार्यक्रम सार्वजनिक गरेको हो। उक्त वार्षिक कार्यक्रममा आगामी 20औं एसियाली खेलकुद पनि समावेश रहेको छ। यो प्रतियोगिता सहित अन्तर्राष्ट्रिय भूमिमा हुने कार्यक्रम पनि वार्षिक क्यालेन्डरमा रहेका छन्। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले निर्धारित सबै कार्यक्रम सम्पन्न गर्ने गरी समावेश गरिएको बताउनु भएको हो। यद्यपि सार्वजनिक गरिएका कुनै पनि कार्यक्रमको मिति तय भने गरिएको छैन। साथै 8वटा कार्यक्रमको स्थान नै तय नगरिए पनि निर्धारित कार्यक्रम जसरी पनि आयोजना गर्ने संघले जनाएको छ। नेपालमा बौद्ध धर्ममा मूल्य मान्यता, संस्कृति र चेस खेलको विकासका क्षेत्रमा सहकार्य गर्न मंगोलियाले इच्छुक रहेको बताएको छ। नेपाल भ्रमणमा रहनुभएका मंगोलियाका पूर्व प्रधानमन्त्री गम्बोज जान साताराले परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटमा यस्तो बताउनु भएको हो। उहाँहरूबीच सोमबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा नेपाल र मंगोलिया बीचको द्विपक्षीय सम्बन्ध, भू राजनीतिक समानता, विकास, व्यापार साझेदारी तथा बौद्ध मूल्य मान्यताका क्षेत्रमा सहकार्यका सम्भावनाबारे छलफल भएको थियो। नेपाली खेलकुदमा मार्शल आर्ट्स विधाको इतिहास गौरवशाली रहँदै आएको छ। एसियन गेम्स, ओलम्पिक र दक्षिण एसियाली खेलकुदका प्रतिस्पर्धामा मार्शल आर्ट खेल सबैभन्दा राम्रो नतिजा दिनेमा पर्दछन्। यी मार्शल आर्ट खेलमा पछिल्ला समय मुआथाई खेलमा पनि लोकप्रिय हुँदै आएको छ, जुन खेलको सुरुवात थाइल्याण्डबाट भएको हो। विश्व प्रसिद्ध अक्सन हिरो टोनी जाले खेल्ने गरेको यो पछिल्लो समय युवाहरूको आकर्षण बन्दैछ। नेपालमा यो खेल विकास हुने चरणमा रहेको छ, तर ऐतिहासिक र ठूला पदक भन्ने नेपालको मुआथाईले भित्राइसकेको छ। प्रो एमेच्योर विधामा गुणराज रुचालले सन् 2024 को विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जित्नु भएको थियो। यो नै सबैभन्दा ठूलो सफलता हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा जस्तै पछिल्ला समय व्यावसायिक रूपमा मात्र नभई आफ्नो शरीर स्वास्थ्य राख्न पनि युवाहरू यस खेलप्रति आकर्षित हुँदै आएका छन्। सन् 2010मा गणेश लाल कक्षपतिले थाइल्याण्डमा भएको सातौं मुआथाई विश्व च्याम्पियनसिप खेल्नु भएको थियो।
आइरन शरीरको लागि सबैभन्दा धेरै आवश्यक पर्ने खनिजहरू मध्ये एक हो। यो खनिजले हेमोग्लोबिन मार्फत रातो रक्त कोषहरूलाई शरीरका विभिन्न भागहरूमा पुर्याउँछ। आइरनले मस्तिष्कको स्वास्थ्य कायम राख्न पनि प्रमुख भूमिका खेल्छ। आइरनको कमीले शरीरमा धेरै समस्याहरू निम्त्याउन सक्छ। त्यसैले जब शरीरलाई आइरनको आवश्यकता पर्दछ, यसले विभिन्न संकेत मार्फत आफ्नो आवश्यकता व्यक्त गर्दछ। आज हामी शरीरमा आइरनको कमी भएको, आइरनको आवश्यकता छ भने देखाउने 7 संकेत बारे कुराकानी गर्दैछौँ। निन्द्रा पछि पनि थकान। आइरनको कमीले निन्द्रा पछि पनि थकान निम्त्याउन सक्छ। निन्द्रा अपूर्ण भएको वा शरीरमा ऊर्जा समाप्त भएको जस्तो महसुस हुन्छ। छाला फिक्का देखिन्छ। तपाईँको छाला फिक्का देखिन थालेको छ भने यसको अर्थ तपाईँको हेमोग्लोबिन कम छ भन्ने पनि हुन सक्छ। आइरनको छाला फिक्का देखिन थाल्छ। यस्तो फिक्कापन आँखा मुनिको भित्री छाला र गिजासम्म पनि देखिन थाल्छ। यस्तो देखिन्छ कि शरीरमा रगत नै छैन। माटो खान मन लाग्नु। यदि फलामको कमी बढेर गम्भीर स्तरमा पुगेको छ भने व्यक्तिले सामान्यतया नखाने चिजहरू जस्तै माटो, चक, माटो वा अन्य वस्तुहरू खाने चाहना गर्न सक्छ। यो चाहनालाई प्राय सामान्य मानिन्छ, तर यो फलामको कमीको लक्षण हुन सक्छ। सिँढी चढ्दा सास फुल्नु। फलामको कमीको अर्को एउटा लक्षण भनेको सिँढी चढ्दा सास फुल्नु पनि हो। 2-3 मिनट सिँढी चढ्दैमा उनीहरूको अवस्था बिग्रिन सक्छ। हात र खुट्टा चिसो हुनु। फलामको कमी भएपछि हात र खुट्टा चिसो भएको महसुस हुन सक्छ। जति बेला पनि हात र खुट्टा चिसो हुनु भनेको शरीरमा फलामको कमी हो। यसले शरीरको हरेक हिस्सामा ठिकसँग अक्सिजन पुग्दैन। बारम्बार टाउको दुख्नु। जुनसुकै बेला अचानक टाउको दुख्नु पनि फलामको कमीको लक्षण मध्ये एक हो। फलामको कमीले मस्तिष्कका कोषहरू र रक्त नलीहरूमा पर्याप्त अक्सिजन पुग्न पाउँदैन। बरफ खाने इच्छा हुनु। शरीरमा फलामको कमी हुँदा बरफ खाने चाहना हुन सक्छ। कहिलेकाहीँ मात्रै यस्तो इच्छा हुनु सामान्य हो, तर तपाईँलाई सधैँ बरफ खान मन लाग्छ भने यो फलामको कमीको संकेत हुन सक्छ। शरीरलाई किन चाहिन्छ फलाम? हेमोग्लोबिन बनाउन शरीरलाई फलाम चाहिन्छ। हेमोग्लोबिन रातो रक्त कोषहरूमा रहेको प्रोटिन हो, जसले फोक्सोबाट शरीरको हरेक तन्तुमा अक्सिजन पुर्याउँछ। फलामले मांसपेशीहरूमा अक्सिजन भण्डारण गर्न मद्दत गर्दछ। यसले मांसपेशीको शक्ति बढाउँछ, कार्य सुधार गर्छ र शारीरिक गतिविधिको समयमा मांसपेशीहरूलाई राम्रोसँग प्रदर्शन गर्न अनुमति दिन्छ। फलामले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन पनि भूमिका खेल्छ। फलामले शरीरलाई संक्रमणसँग लड्ने क्षमता दिन्छ। यसले प्रतिरक्षा कोषहरूको वृद्धिलाई बढुवा दिन मद्दत गर्छ। फलाम शरीरको वृद्धि र विकासको लागि पनि आवश्यक छ। यो कोष निर्माणमा विशेष गरी उपयोगी छ। फलाम मस्तिष्कको कार्य सुधार गर्न पनि प्रभावकारी हुन्छ। फलामको कमीले विशेष गरी स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने र सिक्ने क्षमतालाई असर गर्छ। फलामले शरीरको तापक्रमलाई पनि नियन्त्रण गर्न मद्दत गर्छ। यसै कारण फलामको कमी भएको व्यक्तिलाई चिसो महसुस हुन्छ। कुन कुन खानेकुरामा पाइन्छ फलाम? खानेकुरा खाएर हामी फलामको कमीलाई पूर्ति गर्न सक्छौं। पालुङ्गो, रातो मासु, दाल, फर्सीको बिउ, चना, टोफू र किनुवा जस्ता खानेकुराहरू आफ्नो आहारमा समावेश गर्नुहोस्। यी खानेकुराले शरीरमा फलामको कमी पूरा गर्न मद्दत गर्दछन्। यो त रह्यो हाम्रो शरीरमा आइरनको कमी हुँदा देखिने केही संकेतहरूको बारेमा आजको हेल्थ टिप्स तर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।